Guys, welcome back to my YouTube channel. म तपाईँहरूकै सोल समीर थापा च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला र फुल भिडियो हेरेर साथ दिनु होला भन्दै मेरो अर्को युट्युब च्यानल पनि छ समीर स्पोर्ट्स भनेर, त्यो च्यानल पनि सबैजना सब्सक्राइब गरिदिनु होला। म चाहिँ ट्याक्क अहिले घरै छु होइन, ट्याक्क लाएर यस्तो यो यस्तोको मौसम छ होइन, ट्याक्क लाएर चाहिँ एउटा बेलौटी हन्ट गर्दैछु। लोटिन्छ कि फेरि कहाँ तलतिर लाग्यो। म चाहिँ यो भोला जाँदै
कटिङ हान्छ।
दह्रो खन्ने
अरूलाई फोकस गर्न आउनु यहाँ।
भोला तर होइन
के गर्नु पाउनु यार, हेरौँ न यार।
सरसफाइ हो,
दसैँको लागि सरसफाइ भनेर बनाउनु।
दसैँको लागि सरसफाइ। दम भइरहेको क्या होइन, सबै हो उ नि।
ए सिट काट्नु पऱ्यो कि सर, तिमीले एक मुठा लैजाऊ, दाखरा हाल्छु।
के भन्ने यार, घरको गोसाले देखेको नि यसो पसिना आएको थियो।
देख्छ कि भलकमा देखिरहेको छ, सरले हेर्छ, कान्छोले हेर्छ,
त्यति पनि हेर्छ नि त,
घरकोले फेरि भनिहाल्छ के भलक हालेको यार त्यस्तोहरू भन्छ।
काम गरेको मात्रै होला फेरि,
के अरे
मस्त काम गरेको
काम गऱ्यौँ भन्नु
लाइन
बारुलो डेन्जर ट्याक्क माउ मात्रै छ। बच्चा यिनीहरूले खान्छ क्या हो
उडाएको के
उडाएको
बच्चीले खान्छ क्या त्यसो।
यो भनेपछि छोड्न लागि यिनीहरूले,
छोड कम्पनी हो क्या,
ऊ त लाभो हुन्छ होइन।
ए टेकमा नि आउँछ जस्तो।
डेन्जर झिम्रे बारुला झिम्रे
झिम्रे बारुला हुन्छ क्या। दसैँ लागेको पाण्डे
के दसैँ लागेकै म त कसको नम्बर आएछ भनेर उठाएको
सेभ गरेको छैन होला।
होइन। यो मोबाइलमा छैन कि अर्को मोबाइलमा भएको राम्रो
म जमानाको नम्बर सेभ गरेको त्यही हो, झन् सेभ गरेको
हाइड्रोको त छ मसँग नि, एनसेल एनटिसीकै छ।
एनटिसी सबै हो, अनि एनसेल चलाउँछ
कति बेला आइयो त? म त छिटै आएँ देव मामासँग।
थाहा नि। आइयो एक ग्यास पड्काइयो, काट्दै हुन्छ।
भिडियो बिग्रेर ठटाइ पनि लागेको छैन आजको।
किन
बडो खेलाडी चाहिँ बाहिर बसेर खेल्ने कि हामी खेल्दा
हामी दुई गेम खेलिन्थ्यो कि खेलिन्थ्यो,
ब्याट लात लाएर फालेको
बलै फाल्दै बुढाले
लाडा जस्तो कुरा नगरेर मुभीलाई सुन्नु भनेको। बडो खेलाडी चाहिँ पास खेल्ने
गिरान माथि क्या बल नि त खेल्दा खेल्दा
लात्ना
उसो त त्यहाँ नम्बर गएर ऊ भएको
भत्ते भयो।
छिटो गेम दरकार आफूले फेरि फेरि तिन तिन सेट खेल्ने।
अब त तल गएर माथि खेल्नु पऱ्यो नि।
खै भने है
जाऊ गोल
जाने हो जान त्यति
काँचो अन्डा खाऊ एउटा स्पोन्सर नदिनु।
खेलिन्छ खेल्न।
तल माथि के गर्छ त्यति त्यति खेल्ने
तल को छ? त्यही तिनजना छ।
गोरेर दिने त नेत्रे त्यहाँ कसो दिए भन्छ के हो? सिलिङ काट्दै बुढा यसो मुठा एउटा पाण्डेले लान्छ, दुई मुठा हान्नु।
आफ्नोमा यहाँ खनेको देखेन
लैजाने हजुर छ घाँस त
अरे बाख्राले खान्छ यार, यहाँ पनि रहेछ र
हिजो छुट्टी भएन आएर फ्रान्सिङ जाँदै थियो छ।
ल्याएर भस्याएको हाल्दै
के छ र टङ छ र ढाडे ढाड फुल्छ
छुट्टी ल्याएको आउने बरु
वालिङ आएर बसेको रहेछ आज।
हात बहिनी साथ आउने ल बुढी
हो त्यही भनेर बस्यो।
सुनिरहेको थिएँ, खबर सुनिहाल्छ
झार काटेर
फेरि सिल्लिन जति काट्दियो भन्छ फेरि।
अँ
घाँस काट्नु
काम गर्ने छैनन्, जता पनि भिडियो गर्ने।
त्यो काम त हो नि।
त्यो काम त नि भिडियो गरेर काम हेर्नु चलेको छैन मान्छे।
पैसा कमाएको छ 18,000 महिनामा
सानो भान्जा, उ त्यहाँको खोरको काठ लैजानु न हजुरले, त्यो सानो सानो
लाने भनेको के
मलाई चाहिएको थियो।
भन्थ्यो माइजू। कस्तो बाक्लो बाक्लो निस्क्यो यति गरेपछि लगभग
यो रड जति मलाई काम चाहिएछ,
रक्स हो के? ए लामो रहेछ अन्त कति
चाहियो थुप्रो छ।
त्यो कुलीहरू आउँदाखेरि
लैजाउँ न।
बसेर गाडेको हो कि के हो?
फोटोहरू राख्नु पऱ्यो क्या छोक्रा,
के
फोटो
बुढाबुढीको फोटोहरू।
बुढाबुढीको फोटो
त्यो त अस्ति ल्याएको तानी ल्याएको
बाबु
बोलले फेरि खर्च खर्च
आफै साह्रो त रहेछ नि निकाल्नु निकाल्नु।
पावर छैन भान्जाको यहाँ, देखेनस् पावर
लामो
छातीमा लम्मै आउँदैन,
पावर त भएको,
घुमाएछ कि हो त्यो पावर देखिएन।
पावर त भएको, छोराछोरी नै पाउनु लागेन, के पावर भएको भन्ने हो नि त
पावरदेखि पल्पल्ली खायो।
जति गऱ्यो भने पाउन त अनि के
भान्जा।
जतिको
पावरबाट पाइहाल्थ्यो नि, पावर नभएर
ठ्याक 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 5 घन्टा 10 चोटि हानिन्छ।
त्यो हानेर मात्रै भएर
रक्सी लाग्दैन झर्दै झर्दैन, त्यही भएर
बुद्धि हुनु पऱ्यो नि त।
यता पनि रहेछ रक त
थुप्रै रहेछ नि त,
होइन। झरेको रोपे अर्काको आँगन रोपेर पाइन्छ र?
कहाँ रोपेको होइन क्या यो आफ्नो उम्रेको।
आफै उम्रेको हो।
एक उसलाई हेर्नु एक मुठा, हामीले एक मुठा लान्छ, 3 मुठा छैन र।
लैजानु
अब कहीँ लेखाउनु गएर सबै उकाल्नु सबै उकाल्नु भनेर
हो त्यो के
मैले होइन ऊ के त्यो माथि फुपूले गाली गरेर मैले फोन गरेँ,
अर्काको आँगन रोप्नु पाइन्छ र?
रोपेको भन्थ्यो, कहाँ रोप्ने, रोपेको होइन अर्को कहाँ रोप्ने भनिदिएको थियो।
होइन, रोपे पनि अर्का कहाँ रोप्ने कहाँ भयो त नि फेरि।
दसैँमा आउने अरे,
बसेको भिडियो नगरेर सर
सबै आउनेहरू को को आउनेहरू?
कान्छा पनि आउँछ त्यो। त्यस्तो अझै दुईवटा साइज बुढे।
थाक्यो कि थाक्यो।
केर्न गाडेको रहेछ, केर्न गाडेको रहेछ। अझ भ्याउँछ
तेरो हाँसी त गएछ होला नि, ठ्याङ ठ्याङ गर्दा
मर्लास त्यहाँ रडमा हानेर रहेछ त नि।
हातहरू
यो बौला आफ्नो हाँसी ठपक्क राखेर हाँसी आउँछ यार।
हेर्न यहाँ ठ्याङ ठ्याङ पारौँ गएन क्या त्यसो भनेको।
ठिक
बाख्राले 50 रुपियाँ लिन्छ। ल ठिक छ, ठेकदारको चलाउने हो नि त, कहाँ अर्को ठेकदारको चलाउने।
ठिक।
ए त लपक्कै घाँस काट्यो नि भाइ,
यहाँ फान्टा पो दुःख भएको छ अरे।
मस्त।
यता लास्टै झ्यामुर थियो नि त।
यो सिस्नोले पोलेर
सिस्नो त म त रक्सी लाग्छ होला बडाम बुढी पनि भएको
छ्याङ्ग भयो,
अन्त छ्याङ्गै भएको नि। अझ यो साफ गरेर यसो
छ्याक्क हुन्छ नि,
ठ्याक्क।
छ्याक्क हो कि
आज पनि छ भन्छ र
हजुर
छैन। एउटा ठ्याक्क बनाइदिउँ भनेको यता पनि रहेछ क्या हो, यहाँ पो रहेछ
छै रहेछ। देखिएन म त्यहाँनिर छौ। हजुर अगाडि खुट्टा अगाडि मात्रै उताको होइन, यता अगाडि अझ त्योभन्दा अगाडि सिधा अगाडि अगाडि के
यो। यो त अगाडि कता र अगाडि
उकेमा त्यहाँ
लिसिन लिसिन त्यसै फुले भन्दैन कि तँलाई।
ए
के अगाडि भने देख्ने होइन,
त्यही
कता छ माइजू हजुर?
गइलाई च्याङ
कसरी
मरने मरने
ल्याएको के हो?
खाने हो?
ल्याउनु खाम
जाबुढी ल्याइदिएको त म दिन्छु कि पैसा।
खै जान म बट्ने
खाएर गएन र।
साढे बुढा खाइदियो
जान्न, लिएर आउनु त्यहाँदेखि खाम कस्तो छ त्यहाँको त्यो अचार
खाने नि हो र। यो रड निकाल त बुढा।
ल म निकाल्छु। ठेकदारले भनेको मान्नै पऱ्यो।
कति दिन्छु भन्छ। ऊ हो कि
5000 हो क्या?
5000 हो
जानु लाग्यो कि यसले को त्यहाँ गएर
कता कहीँ काम नपाए छिटा खोज्दै हिँडेको क्या
खोज्नु पऱ्यो नि, कहीँ सिमी फुलेको छ यहाँ त।
महिला लाडे खाने।
त्यही त अस्ति यता यता पनि यता यता पनि
कता कहिले अब कता आएको थियो भैँसी हेर्न?
सीता घर।
तन्नै थियो। सानो भान्जाले काटेछ, करायो बुढी रोपेको भने कहाँ अर्का कहाँ खाना रोप्नु पाए त भनेको के।
ए त्यो कहाँ पाउनु, पाउनु पाउनु हिसाबले त पाउनु कहाँ के हो रुपियाँ
रोपिहाल्यो होइन, यो झरेको कि बुढीले त्यत्तिकै काट्छ भनेर ऊ भनेको हो नि त बाबु।
ऊ होला,
होला, रोपेको होइन।
हो त
त्यो गर्दा होला कि।
ऊ हो क्या
योभन्दा बेलुकी त्यो दाइको घर छेउको त्यो ओह्रालो झर्छ है, हो त्यहाँ मिठो रहेछ। यो भान्जाको अब पावर छैन,
यहाँ सामान ठामै छ नि त अनि।
सामान ठाम नभए लुटो लुटो निकाल्थ्यो सानो भाइले।
यी
एउटा
किन गाह्रो हो त्यो त्यहाँ? किन गाह्रो हो त्यो?
ऊ त्यहाँ हेर्नु त कति धेरै ऊ हो के कुल्लीहरूले उ गर्दाखेरि क्या
किन गाह्रो
पावर छैन यार, यी हेर्नु
यता
पावर छैन,
त्यही त किन गाह्रो यस्तो धेरै भनेको कुल्लीहरूले
पावर छैन होइन।
पावरको विचार गर्दैछु।
कुन्नि के गर्ने कहाँ गाह्रो रहेछ। त्यो ऊ बङ्ग्याउने कि कस्तो मान्छे हो भने रस बङ्ग्याउने
ट्याक्क यहाँ बेलौतीखेरि ट्याक्क लगाएर खासै रहेन सानो सानो।
गाह्रो छ 1000 रुपियाँ कमाउने, 1000 रुपियाँ पाउने आज 1000 रुपियाँ त साह्रै
हिजो आज
हिजो कति बेला गर्नुभएको थियो र? बिहान
बिहान
बिहानै आएको थिएँ,
हो र?
यो मान्छेलाई बोलाउनु भन्थ्यो क्या, अलिक भाउ खोज्छ त्यही भएर नबोलाएको।
हाँप पनि रहेछ त यहाँ त।
च्याट्ट सिद्धम काट्नु पऱ्यो,
खतरा देखिया मौसम।
कति
करन्ट हुँदै भएन।
आउनु सगडिनु पऱ्यो।
के भएको त्यसो दिदी काटु काटु लैजाऊ लैजाऊ
भन्छ यो त राख्नु त भएन।
जसले रोपे पनि काट्नु साफ गर्नु पऱ्यो, साफ गर्नु पऱ्यो
पऱ्यो साफ गर्नु पऱ्यो। अर्का आफ्नै भएको छ नि, अब गराउनु पठाउनु त गराइदिनु पऱ्यो, पैसै पाउन फेरि तलब घट्छ फेरि।
नेपाली पनि आउने हो अरे।
पाठा पायो त
खै झोलालाई खत्नु पठाएर बाउलाले के
नेपाली नेपाली आउने अरे।
कसलाई पाठा गर्नु पठाउँछ अरे त?
भान्जा
नागरिकता बनाउन आउने अरे क्या।
नेपाली नेपाली आउने अरे।
हाम्रो घरमा पाठा चाहिँ सानो पाठा चिनमयले हाम्रो कहाँ कान्छ लान्छ कि लान्न भन्थ्यो अरे। चिनमयले म निधो गर्छु अरे, पाए पाएन सोध्छु यिनीहरूलाई। चिनमयले खै हिजै भर्खर म
पाएन त्यहाँ निदो गर्न अनि यहाँ अहिले भर्खर आउनु नि त।
कस्तो नानीले यसो भन्दा क्या
कस्तो पाठाहरू जस्तो भए नि हुन्छ,
अब त्यो कान्छाले उसलाई जाने अरे क्या,
गरम छेउ लैजानु त नि जस्तो भए नि हुन्छ।
सिधा छ
नै भने म माइलीलाई सोधेर त्यही लगे नि हुन्छ। कहिले आउने हो तिनीहरू फेरि? मलाई यहाँ कति सताएको
उसलाई सोध्यो भने मेकानिकलाई हजुर
भान्जा पाठा पायो
आयो के तिन पाने आयो कि एक बोतल।
पाठा
पाठा खै नगर्ने अरे भन्ने
खै कुन्नी हो र
नगर्ने अरे।
दिदीले गर्छ त्यो कान्छा आउने नआउने निकै छैन भन्थे।
घाँस काट्यो अन्त हात काट्ला नि त्यो।
कस्तो मिठो छ।
मिल्छ कहीँ खाऊ कहीँ लाग्यो जस्तो छ।
काइलाको जस्तै, काइलाको जस्तै हो सेम।
होइन
ठिकै ठिकै रहेछ। डल्ला भनेपछि
पकाइरहेको हो
पकाउनु
सुत्त सुत्त मैले घर फर्किहाल्छु घाँस काट्दा।
अब जाने त।
ए
ए कता हौ माइजू, के लिनु हिँड्नुभयो? हेर्नुहुन्छ के लिनु हिँडेको माइजू?
मैले पनि
के लिनु हिँड्नु भएको?
हाल्लै यो हेल्पर भएर हेरेर बस्ने।
20 रुपियाँ ल्याएर चाहिँ भुजा लगाएर हुन्छ त्यसो।
पैसा छैन होला, पैसा साट्नु त छैन होला।
म साथ दिन्छु ल्याउनु त।
खानु क्या गजबले साथ गर्ने सबै कुरा गर्ने यो घाँस काटेर लिएर जानु सर यता घाँस काट्नु हामीलाई सजिलो हुन्छ।
छैन घाँस
यो आरू पनि फालिदिनु
र
यो आरूको
यो छाता लगाउने त लगायो
राम्रो जति काटिरहेको काटेर राखिदिनु न।
काटेर
के कर्न हिँडेर राखिदिएको आउँदै आएन।
यति छ, धेरै पनि छैन।
बाख्रा त हुन्छ
काट के कति बुढोलाई
त्यत्रो
काट्ने हो काट्ने त पाण्डेले एक मुठा तैँले एक मुठा मैले एक मुठा।
खपाल्नु काट्नु त खन्ने ठाउँमै भएन।
यो
आप भ्याउने भनेको झन्
पाण्डेले कसलाई लैजाने हो?
बजेलाई होला नि, बजेलाई
यस्तो बाख्रालाई राम्रोसित खाँदै खान्न यो अहिले।
किन खान्न के भन्छ यो मान्छेले? यस्तो सिल्की पाउँदा किन खान्न?
घाँस पनि रहेछ पर्दैन।
काम पुगिहाल्ने क्या फेरि भोलि भोलि बिचमा त्यस्तो बनाउनु पऱ्यो।
हो यो बन्छ घाँसहरू काटेर राखिदिनु त लैन
मैले लान्छु नि
मैले
ए हजुर ल हाँसीले नलाग।
यहाँ माइजूको हाँसुल काट्नु लाउनु भएको
तातो मेरो हाँसी कहिले लाउनु
ठेकदार हो कि मेरो
मेरो सिल्टिङ काट्यो
पिट्ने मुद्दा भन्छ
भन्दैन होला।
काटेर अनि
त्यो माथि के हो यो त मेरो तिन तिन सबै काटिदिएको छ भन्छ।
मैले तपाईँको घाट सिल्टिङ काट्ने मुद्दा भनेर
अलिक काट्यो त्यति त लाग्ने मुद्दा भनेको थियो।
भन्थ्यो र कहीँ खन्नु अरे काट त्यो सबै छ्याक्क बना भन्थ्यो। हो यो पनि ढालिदिनु पर्छ नि,
के किन ढाल्नु त्यो खन्नु
घाँस लगाइदिनु
तल तलको छाँट्यो हुन्छ क्या।
छ्याक्क बनाउनु पठाएको त्यो खिरा ढालिदिनु
नहाने त्यो राखिएको छ्याक्क बनायो त्यो छ्याक्क के पहिले आफू रुँडा थियो थियो त यिनीहरू सबै
हो त। खिरा के खिरा किन राख्ने
किन ढाल्ने
त्यसले पारिदिन्छ, काट्दै आइसक्यो।
यता भिडियो बनाउनु त
भिडियो बनाऊ भन्दा छिर्कर
ल बना, केही छैन बनाएर
दसैँ लाग्यो नि
दसैँ आयो भने
खानु चाहिँ त्यही राख्नु
खाँदै गर्दै हो अब होइन।
हरि पाण्डेले एक मुठा लान्छ बाख्रालाई।
तल राख्ने यस्तो गर्नु न पहिला ल। अब त्यो टुप्पा स्याप स्याप काट्नु,
जान्ने भएर सिकाउँछ काट्नु
टुप्पा काटेको बल्ल लराङ लराङ हुन्न।
लराङमा सर यसरी काट्ने डाइरेक्ट आउँछ।
त्यो सिल्पिङ सिल्पिङ झ्याङले पनि जित्न लाग्छ।
पावरै गयो गर्दा गर्दा पावरै गयो।
यतापट्टि तान्ने, यता यता तान्ने, उता उसले दिएन।
आउनेर हो त्यति लिएर काम त गर्छ सोल्टीले।
दिनु कसलाई दिने अरे? कति दिनमा भ्याउँछ?
आज भ्याउँछ गर्ने डलर खाऊँ भनेर
आइसल्यान्डको, अस्ट्रेलियाको, नेपाली पुलिस हल्दारको
हल्ला भयो नेपाली। झिङ्ग लाग्यो।
सबै घटघाटै खाएर जानु के। फेरि एकछिन गफ लानु पऱ्यो, फेरि
रोज राति एक बोतल सुत्छु।
अलिक साइनो लाएर बोलाउने केटा हो। मलाई धेरै सर्दैन
मलाई उहाँकै भनेपछि मैले के भन्नु
मैले उहाँको भन्ने छिटो भान्जा भन्ने त
होइन, उहाँकै भने त कता आयो भन्छ नि त।
सानो भन्छ भन्छ
क्यान भान्जा भन्छु, आफूले बुझ्छु भनेपछि उहाँके भन्नु पऱ्यो नि त। यो खैनी खानु भनेर बसेको कि कस्तो छ मेरो खैनी नमिठो भएको छ। खैनी त त्यो असर ल आउनु त आज आउँछ, आज दिन के हुन्छ
त्यो झमेर घारै कहाँ नि फेरि लागेको
गएर ल बस्छ।
खानु के जतिको
झिलमिले देख्दा
धमिरा लगाएर रहेछ सब
अझै हिजो झारेको
फेरि लगाइभ्या।
फेरि लगाइरहेको
भोलि हो हाल्दिनँ
गरम गरम काम गरम।
तास खेलेर राख्ने होला त मासु गएर ठेकदार
खेल्दिनँ पैसा
पैसा कति चाहियो, कति चाहियो होइन।
ले नि त 5000।
दसैँमा तास खेल्ने होला डर होइन,
खेल हो क्या। तपाईँ घुमिन लगेर जाउँ यहाँ तास खेलेको भ्लग बनाउने हाल्ने नआउँछ मलाई।
खेल्न आउँदैन।
सिटीले जित्छ त यार। काट के त काट।
अमेरिका
सुधार भएको थियो यहाँ मल भएर चाहिँ।
विशाल आयो पाण्डे
विशाल आज आउँछ कि मुगलिनमा ऊ परेछ क्या, जाम परेछ अरे क्या हिजोबाट।
त्यही भएर त्यति बसेको छ। हिजो गएको थिएँ सोल्टी लिन बाउ
को जाममा परेछ अरे, अझै पनि जाममा छ अरे।
विषय आएन
त्यही त कुरा गरेछ नि, मुगलिनको जाममा अरे।
किन बाटो पहिरो गएर कि त्यसो
अँ पहिरो गएको पट्टु।
गएर गएको कति झरा निक्लेको झरा
बलबहादुर पनि त्यतै खसेर बस्यो।
बरे त गयो।
गरे
हिजो साँझ गएको
के बलमामा
सोची अनेकको छन् मान्छे।
टिका के भयो त हजुरहरूको?
ला हो गरे
लाउनेहरू ला हो कि
तल लान्छु न घाँस।
लाने अनि
थुप्रा रहेछ यार सिल्टुङ घाँस त यार।
पान्डेलाई पनि एक झन्
3 मुठा भर्ने लाइन्छ, बाख्रा दिनु हुन्छ।
ल बाख्रालाई घाँस हाल्नु
घाँस हालिदिने हो कि।
बसेको बस्यो भएको कुरा पनि बिगार्छ।
पाण्डे पाण्डे फेरि यसो गरेर हिँड्ने।
पर्छ बुढा आज भोलि बिहान अलिअलि फाटफुट कार्यक्रम 5000 ठिक्क हुन्छ नि, 5000ले म्यारेज खेल्ने
25-2500 हो भनेपछि।
बसी बारीमा फल्यो भने चाहिँ
कटिङ देखिसकेर यस्तो ठडा भनेर यस्तो हान्नु
अँ के डेन्जर छ के कटिङ। कति गते हो त चोचे काट्ने? 15 गते, 14 गते।
13 र 14 हुन्छ होला, 14-15 हुन्छ होला। जानुपर्छ है चोचे काट्ने पाण्डे।
ओके ओके।
यसो गएर चोचे समाएको भलो गर्ने मान्छेले जान्दैन कि चोचे भनेर पुरा काटकुटी खाएको देखाउने।
कत्रो छ बाजेहरूको पारी? ठुलै छ।
पिरेन जानुपर्छ है पहिला
पहिला पिरेनी काट्ने हो,
माथि डाँडाले हालजोडेको
त्यो पनि ठुलै छ।
खर्च खर्च
कति गते हुन्छ पूजा? 15 गते होइन र माथि
13 गते हुन्छ, 14 गते हुन्छ।
कहाँ कोट घरमा के
हो
14 गते हो।
काभ्रा टिकाइ लिएर
हो कि उता त्यति म्याच पारेर आउनुपर्छ र हाँसो चाहिँ यो ढुङ्गा फाल्छ यहीँ रहेछ ढुङ्गा
जमारा राख्नु पर्ला खतरा घाम लाग्छ होला आज नै।
यो बढायो मजै भयो नि।
किन
सब मऱ्यो मऱ्यो खेल्नु पऱ्यो।
पालै पालो सरिस बिगारेको थियो अन्त।
सटर नसकेर
हामी त बाहिर डिफेन्स त खेलिदिएको थियो होइन पाण्डे, खेलिदिएको थियो नि त।
खेलेको थियो खेल्न त।
बसिगयो क्या चिक्ने
चित्त पन्जा लाउन आयो
खाने नि त्यो।
भएन आज जसरी 1000 रुपियाँ 5000
बाबा
बसी बसी खेली खेली रक्सी खाइ खाइ ऊ खा
रक्सी त इडियट बनाइहाल्छ नि त।
इफेक्ट गर्न मिल्छ। रक्सी खाइ खाइ भनेर नभनौँ फेरि।
टाइटलै त्यही लेखिदिन्छु मैले।
रक्सी झ्याउमा काम गरेको
अरे के यार दुईजना त पार्टनर।
हरखेल दिनदिनै हेर्छ।
यसो हुन्छ बङ्गुर काटेको यताउता यस्तो भ्लग बनाउने भन्छ मलाई। वन काट्दा हिँड्दै हिँड्दै ठ्याक्कै यसरी यो गाउँमा यस्तो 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 भनेर खालि त्यो भान्नी जाने बाटोमा बनाउँछ। गर्छ है काम छोरो।
के
कटिङ हेर्न मासुले यस्तो गरेर सोलो कटिङ हान्छ।
खुट्टातिर आउला कि फेरि।
त्यति साह्रो म यता छेउतिर क्लियर गर्ने
अब त मसला पिस्ने हो जस्तो छ नि।
हो। मसला पिस्नु देखाएको यसरी गर्छ भनेर
कोदाली बनाउनु पऱ्यो भएन,
मेरो गर्न
त्यो राम्रो छैन। तर पनि त यस्तो जोडसित खन्ने छ कोदाली।
ठग्ने बाटो क्या
कता गयो
सुकेको हाल्छ हरियो
धान चाहिँ लिनु
किन होइन टुप्पे गर्ने अन्त जाला।
कक्रक जाला कि फेरि।
भात खाने बेलासम्म बिहान चाहिँ भात खाने बेलासम्म
पानी गऱ्यो भने त देखिन्छ नि।
9:20 हुन लागेछ।
नत्र पछि गएर अन्त भयो त्यो क्या। भात खाएर आएर ठ्याक्क बल खान जाने बेला एक घन्टा जानु जाने। भोलि गयो भने अलिअलि यता फाटफुट गरिदिनु भइगयो,
पछि दुवाली जाने
बडाहरू बरु गरिदिनु पऱ्यो अलिअलि।
हो जस्तो रहेछ।
कहिले आउनुहुन्छ र?
दसैँ
पूजा गर्ने हो कहाँ? माथि
तर खाने भयो यार,
बाख्रा
टाउको त थुप्रो हुने हो,
बाउ छोराले खतरा खाने भयो क्या। हामीलाई नि यसो हो
हो पनि हो। हामी त खानु हुन्न त्यति बेलासम्म।
ल जति मासु आएपछि
ट्याक्क लाएर हामी चाहिँ छौँ। सरसफाइ चाहिँ खतरा चलिरहेछ हाम्रो चाहिँ होइन, एकदम रफ्तारमा
धमिलाले गर्दा माटो जम्मा गर्दा माटोले मात्रै गर भनेको।
ट्याक्क लाएर खन्दिम क्या भक्की भयो। ट्याक्क लाएर
यहाँ के को जरा आएको होला अन्त?
कहाँ हो यहाँ?
यहाँ के को जरा थियो, के को बुटा थियो?
खै
रन्सिङ हो कि कन्या हो कि? के त काम गर्नु भित्ता मात्रै
मास्ट्यो।
के भनेको छ
के
नपाल्ने बिउ गराउनु।
के हो बिउ गराउनु?
फुल के फुल
फुलको बिउ गराउनु
फुल
अलिक कलिलो छ क्या लानु चाहिँ।
घाँस लानु। त्यहाँ फुल उतातिर फुल कति छ हेर्दा सुकेको जाने त्यो गड्डा जस्तै छ।
कोही कोही त घर तुर्न बसेको हुन्छ।
फुल फेरि लरक्क फेरि अर्कै
ऊ त्यो उसमा फाल्नु हो नि त बाटोतिर भन्दा ऊ त्यो बारीमा सजिलो पनि नजिक पनि।
बारीमै फालेछ क्या। उता छ
10जना आयो 2 दिन बस्यो त्यहाँ फेरि उस्तै हुन्छ। गाउँलाई दुःख दिन मात्रै।
दसैँलाई खोलेको हो यो, दसैँलाई सफा गरे भए
उतातिर पुठा फर्काउनु कर्नहरू त्यता फाल्नु त हाइटुक्क हुन्छ,
त्यतै गड्डा गराइदिनु पर्छ। यही आँगन जस्तै
चोरहरू पनि पर्दैन।
यही आँगन जस्तो फल
कान्छा अहिले अहिले उतातिर आइज है,
ट्याक्क त्यो छन्नाको डाला डाला बाला ट्याक्क बेलौतीको यही बिजरीको डाला स्याट्टु आँगनको लौको खोला
अलिअलि त खुर्किएको हुन्छ नि।
ढाड दुख्यो क्या।
सब्जी खानेलाई सागसब्जी क्या क्या लाउने फुल
पैसै दिनु होला, मैले यही पलाउनु पर्यो बार बाँध्नु
यतिर तारा मन्दिर घारी
साह्रै बिजोग भयो। त्यो सिसो पनि टङ्ग लडायो, दाउरा हुन्छ के हेरेको।
अरे
त्यो हो।
खोला कस्तो छ खोर्सानी जस्तो राममङ्गल फुल फुले फुल हजुरको
छ नि
घाँस लाग्यो छेलिदिनु ननानी तिनीहरू लान्न भने छेलिदिनु लाग्यो, बुझ्नुभयो? कति छेलिदिनु लाग्यो?
त्यति लाने ल है
लानु बाख्राले खान्छ।
तिन चारले खान्छ बास चखाइ भइहाल्यो नि।
हजुरले होला घाँस काट्ने हो नि त।
मैले हो
अँ त्यही त, लैजानु बाख्राहरूले खान्छ।
उयो आएर काट्नु क्या घाँस ए तलतिर।
सीताले फेरि मैले काट्छु भन्छ कि हाँस लाग्छ। निर्मलले भन्छ खुर्काइदियो झाडी गर्नु होला भन्ने,
ओटे छिल्टु त्यो एक मुठा हुन्छ।
मैले भ्याउँदै भन्छ।
कतिवटा छ हजुर बाख्रा?
बाख्रा तिनवटा छ।
ए
ल्याएर।